छ, जसरी यसरी बोलिरहेको छु, हिप्नोटाइज भइरहेको छु। म स्टेटमा थिँदै थिएन। गुरुवरलाई भेटिसकेपछि र हिप्नोटिक ट्रान्सको यो कमाल हो ममा। म एकदमै बिरामी अवस्थामा थिएँ। म डिप्रेसनको एकदमै सिभियर डिप्रेसन भएको थियो मलाई, पिटिएसडी, मेरो केही एउटा एकदमै पीडादायक घटना थियो। म डिप्रेसनको पेसेन्ट नै थिएँ। मैले 9वटा ट्याब्लेट खानु पर्थ्यो दिनमा डिप्रेसन एन्जाइटीको। रातभरि सुत्न सक्ने थिइनँ, औषधि खायो, रातभरि सुत्न सक्ने थिइनँ, दिनभरि उठ्न सक्ने थिइनँ। मेरो पढाइ डिस्टर्ब भइसकेको थियो, ल्याङफ्याङ भइसकेको थियो जिन्दगी। मैले सबै कुरामा गिभअप गरिसकेको थिएँ, जिन्दगीदेखि नै गिभअप गरिसकेको थिएँ। मैले सुसाइड कमिट पनि गरेँ, 4 दिन कोमामा पनि गएँ। त्यसपछि झन् गाह्रो भयो मलाई। मेरो मेन्टल स्टेट, फिजिकल स्टेट, ओछ्यानबाट उठ्न नसक्ने कन्डिसनमा पनि पुगेँ। म गुरुवरसँग जोडिनुभन्दा पहिला मलाई रक्षा नेपाल रेणुका थापा म्याम हजुरहरूले सुन्नुभएको छ होला, त्यो संस्थाले मलाई उद्धार गरेर म त्यहाँ आएको थिएँ। त्यहाँ आइसकेपछि पनि म एकदमै विक्षिप्त अवस्थामा थिएँ र त्यहाँबाट नि गिभअप गरिसक्नु भएको थियो। मेरो स्टेटलाई सुधार्न नसकेर जे गरे नि भएन, धामी झाँक्री माता पिता यस्तो हुन्छ नि, डक्टर औषधि साइकोलोजी सबैतिर धाएँ, तर पनि म हिल भइनँ। म मेरो नर्मल अवस्थामा आउनै सकिनँ म। त्यसपछि अन्तिम विकल्प थियो मेरो गुरुवर होइसिन्थ्यो। गुरुवरको प्रवचन जुममा आयो र त्यो एकचोटिको प्रवचनले म यसरी छाँगाबाट खसा जस्तो भयो कि त्यो कुराहरूले मलाई यसरी हिट गर्यो। मेरो टर्निङ पोइन्ट, लाइफको बिगेस्ट टर्निङ पोइन्ट नै यही थियो, गुरुवरसँग जोडिनु नै थियो। त्यसपछि म जे पहिला थिएँ त्यो रहिनँ कहिले पनि। गुरुवरसँग आएँ, गुरुदेवको कृपा आशीर्वाद सानिध्यता, गुरुदेवको नलेज, यो सबै कुराले मलाई यसरी चेन्ज गरायो। म आश्रममा आएँ, आश्रममा आएर क्लास लिएँ। त्यहाँ हाम्रो रेगुलर क्लास हुन्छ, रेसिडेन्सियल क्लास है। म एज अ पार्टिसिपेन्ट नै गएको थिएँ। त्यसपछि म आश्रमबाट कहिले पनि फर्किनँ, किनकि मलाई फिल भयो कि म हिल हुन्छु त यही ठाउँबाट, नत्र त म कहीँ गएर नि हिल हुन सक्दिनँ भन्ने मलाई मनबाट इन्ट्युसन आयो। र त्यसपछि मैले आश्रममा जडै गाडेर बसेको छु अहिले है। पहिला म यस्तो अवस्थामा थिएँ, मैले सोचेको पनि थिइनँ कि म यो लेभलमा पुग्छु, म यसरी हिल हुन्छु। अहिले मैले हजुरहरूले गुरुदेवले भन्छन्छ can you imagine it भनेर है। मैले एउटा पनि औषधि त्यसपछि खानै परेन। मैले 9वटा ट्याब्लेट युज गर्नु पर्थ्यो एन्जाइटीको। हजुरहरू कतिजनालाई त त्यो फिल पनि छ होला, कतिजना अहिलेको एकदमै मेन समस्या भनेको एन्जाइटी डिप्रेसन छ है, स्पेसली अझै युथहरूको लागि है। यति गाह्रो हुन्छ नि त्यो अवस्थाबाट गुज्रिन, जसले भोगेको हुन्छ नि उसलाई मात्र थाहा हुन्छ। न पढाइ परिवारबाट सहयोग हुन्छ, न कतैबाट सहयोग हुन्छ, न पढाइ गर्न सकिन्छ, फ्युचरमा न फोकस हुन सकिन्छ। एकदमै लथालिङ्ग जीवनबाट म अहिले यसरी सम्हालिएको छु कि मलाई नै ओहो म्याजिक जस्तो फिल हुन्छ क्या, यो म्याजिक नै हो मेरो लागि चाहिँ। र म आश्रम आइसकेपछि पहिला मलाई अरूले सम्हाल्न पर्थ्यो, अरूको सहारा चाहिन्थ्यो, अरूले डोराएर हिँड्नु पर्थ्यो। त्यो गर्दाखेरि पनि मैले लाइफमा केही गर्न सकेको थिइनँ। जब गुरुवरसँग जोडिएँ, मेनली मलाई हिल गरेको चाहिँ यो हिप्नोटिक ट्रान्सले नै हो। गुरुवरले ब्याक टु ब्याक मेरो लागि यो हिप्नोटिक ट्रान्स गराइदिसेर यो कृपा बर्साइदिस्यो। मैले रेकी पनि सिकेँ, हाम्रो गुरुमाले रेकी दिसिन्छ है, रेकी पनि सिकेँ। त्यसबाट पनि मलाई त्यसको साधना गर्दै जाँदाखेरि मलाई हिलिङ भयो। त्यो हिलिङ प्रोसेसमा यसरी म अगाडि बढेँ कि म आफै दङ्ग छु आफूलाई हेरेर। अहिले मेरो अहिले उभिन सक्ने थिइनँ, यसरी बस्न सक्ने थिइनँ, मलाई सपोर्ट चाहिन्थ्यो, कुनै पनि वालको सपोर्ट अथवा भित्ताको सपोर्ट चाहिन्थ्यो है। अहिले म मजाले आफ्नो काम गर्न सकिरहेको छु। अहिले आफूलाई मात्र होइन कि अरूलाई पनि सिकाउन सक्ने अवस्थामा पुगेको छु। पहिला आश्रममा एज अ कर्मयोगी भलिन्टियर आएको थिएँ, अहिले आश्रममा अफिसमा फ्रन्ट डेस्क अफिसियलको रूपमा चाहिँ म त्यो पोस्ट सम्हालेर बस्न सक्ने अवस्थामा पुगेको छु। यो चाहिँ सबै चाहिँ यो चमत्कार चाहिँ हिप्नोटिक ट्रान्स, गुरुदेवको आशीर्वाद कृपा र गुरुदेवको नलेजले नै म यहाँसम्म आइपुगेको हुँ। त्यो भएको भएर आज गुरुवर यहाँ होइसिन्छ है। हजुरहरूले पनि जति पनि साधना यो सिकाइराखेको छ यसलाई मजाले हजुरहरूले गर्नुभयो भने हजुरहरूको प्रब्लम केही छ भने त्यसबाट नि बाहिर आउनुहुन्छ। हजुरको फिजिकल मेन्टल जस्तो सुकै समस्या, करियरमा फोकस नहुने, डर लाग्ने, सबै समस्याबाट चाहिँ हामी इजिली बाहिर आउन सक्छौँ। तर यसलाई चाहिँ आफूले मनन गरेर यसलाई फलो गरेर प्र्याक्टिस चाहिँ गर्न पर्ने हुन्छ। यति नै मैले भने, मेरो यति नै छ सेयरिङ। हजुरको केही क्वेसन छ भने चाहिँ भन्नु होला please. Thank you so much. Thank you.
बढीमा मैले 2 मिनट मात्रै हजुरहरूको समय सापट माग्न चाहन्छु, बढीमा 2 मिनट। वास्तवमा मैले बोल्नुपर्ने शब्द यहाँनिर पाइरहेको छैन। श्रद्धेय गुरुदेव श्रद्धेय गुरुमाको उपस्थितिमा उहाँहरूको ऐतिहासिक समाजलाई सुधार्ने जुन किसिमको यात्रामा हुनुहुन्छ त्यो बिचमा मैले बोल्नु त्यति उचित नहोला। र पनि सर्वप्रथम श्रद्धेय गुरुदेव गुरुआमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू,
फोन गरेको थिएँ कि के अरे ब्याङ्कमा गएका
प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारीहरू,
ब्याङ्कमा गएर सबै भेटेर त्यहाँ कुरा गरेको आएछ।
वास्तवमा I feel it, गुरुदेवको शब्दबाट विद्यालयले
हुन्छ, तिनीहरूलाई म भन्छु।
गरेको एउटा कार्यक्रमको व्यवस्थित को एक किसिमको अप्रिसिएट गर्नुभयो। I think मेरो लाइफमा पहिलो अचिभमेन्ट पनि हो। तसर्थ हामी अझै पनि दोस्रो दिनको दोस्रो सेसनमा गुरुदेवसँग बस्दैछौँ। सबै कुरा मैले अहिले भनिहाल्ने समय पनि बढी लिन चाहन्न। तसर्थ मेरो विनम्र अनुरोध, आज ठिक 4 बजे कोहलपुर नगरपालिकाको त्यो प्राङ्गण, के भनौँ, त्यो मेला लाग्ने स्थानमा 9 दिनदेखि जुन भू तपस्यामा बसिरहनु भएको व्यक्तिलाई उहाँलाई त्यो ग्राउन्डबाट निकालेर श्रद्धेय गुरुदेवजीबाट जुस पियाएर बाहिर निकाल्ने कार्यक्रममा हजुरहरूको उपस्थितिको लागि म हृदयदेखि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो कार्यक्रममा ठिक 4 बजे उपस्थिति भइदिनु म विनम्र अनुरोध गर्छु। र हामी दोस्रो दिनको दोस्रो सेसनमा सम्पूर्ण विद्यालयका शिक्षकहरू, कर्मचारीहरू फेरि गुरुदेवबाट शिक्षा लिने नै छौँ। त्यस पश्चात हामी पनि त्यो कार्यक्रममा उपस्थित हुनेछौँ भन्ने कुराहरू राख्दै यो सबै टिम, यो सबै कोहलपुरवासी मात्रै नभई विभिन्न जिल्लाबाट पनि हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ। हामी सम्पूर्णको तर्फबाट आदरणीय गुरुदेव गुरुआमालाई हृदयदेखि धन्यवाद र सादर व्यक्त गर्न चाहन्छौँ। आउँदा दिनहरूमा पनि गुरुदेवले वचन राखिसक्नु भएको छ, हामी सधैँ गुरुदेवको शिक्षासँग सहकार्य गर्नेछौँ भन्ने कुराहरू राख्दै अब हाम्रो खानपानको तयारी हुँदैछ। आदरणीय अभिभावकज्यूहरू, गुरुदेवको शब्दलाई एकछिनको लागि सापट लिँदै आज पहिला बाबु नानीहरूलाई, तपाईँहरूकै छोराछोरीहरूलाई खाना खान दिनुहोला, त्यस पश्चात मात्रै तपाईँहरूले भोजन गरिदिनु होला। र भोजन पश्चात तपाईँहरू अभिभावकज्यूहरू र विद्यार्थीहरू घर जान सक्नुहुन्छ। सम्पूर्ण शिक्षक कर्मचारीहरू दोस्रो दिनको दोस्रो सेसनमा उपस्थित हुने जानकारी गर्दै अहिलेको यो कार्यक्रम यहीँ सकिएको छ। धन्यवाद, नमस्कार।